पर्खिन्छौँ हौ, पर्खिन्छौँ। खै हाई भनिदिनु न त हौ मेरो दर्शक।
Hello guys. Hi. Hello. Hi.
Happy Rose Day to everyone.
Happy Rose Day सबैको। भ्यालेन्टाइन रोज डे सबै राम्रो होस्। चाबी
भ्यालेन्टाइन डेसम्म शुभ शुभ रहिहालोस् होइन, झगडा नहोस्।
मैले
यस्तो भ्यालेन्टाइन डेको मुखमा आएर कसैको पनि झगडा नहोस् गर्लफ्रेन्ड बोयफ्रेन्डसँग।
के हाल्यो ल
ओके, एकछिन बोकिदिउँ न हौ परोसन।
गाइस, हेरौँ न यस्तो टिपटप भएको यस्तो अब आफू हिँड्नुपर्छ होइन, केही गर्नु।
के हुन्छ त हौ एकछिन ब्याग बोकिदिँदा? एकछिन त हो भने गाडीले बोकिहाल्छ नि त्यसपछि त। चाबी लगाएको यो अलिक ठुलो बनाउनु पर्ने रहेछ हौ, मेरो त हातै गल्ने रहेछ हौ बोक्दा बोक्दा। बाबा यो बोकिदिनुहुन्छ एकछिनमा, मलाई भारी भयो। आउनुहोस् न हौ छिटो, त्यो बोकिदिन्छु अहिले, लिएर आइज न यहाँसम्म, गाडी छ भने गाडी त अन्त ठाउँसम्म। मुख फुल्लिएको मान्छेको पनि अब यहाँ ऐना देखेपछि त अब मुखहरू मुस्कुराउन थालिहाल्छ होइन, स्माइल प्लिज भइहाल्छ। ऊ कत्रो कस्तो सलाम लिनुहोस्, तपाईँ बोक्नुहोस् न, तपाईँको हात लामो छ।
मैले
Thank you. यति गरेर मलाई ढुक्क, कति मजा पुड्की हुन्छ किन ल म यति जहाँ जाँदा पनि मिठाई चाहिँ छोड्दैन गाइस। हेर्नु, मिठाई चाहिँ घरबाटै बोकेर जान्छ अचम्म होइन।
किनिदिनु पर्दैन।
अँ किनिदिनु पर्दैन, चक्लेट दिएको दिन हाम्रो पैसा जोगिन्छ, किनभने हाम्रो घरबाटै चक्लेट छ, त्यही चक्लेट दिने हो एकअर्कालाई, ह्याप्पी चक्लेट डे भन्ने हो। यस्तो यस्तो गर्नु हो त सिधा। ल भन्नुहोस् तपाईँ पनि के भन्नु चाहनु?
लाज लाग्यो म हातमै पकड्छु, म हातमै पकड्छु।
यस्तो मान्छे कहिले भ्लग बन्नु सक्दैन जो लजाउँछ होइन। म चाहिँ पुड्की छु, बामपुड्की, तर पनि म चाहिँ बोकेर हिँड्छु किनभने मलाई लाज लाग्दैन भन्दा पनि लाज लाग्छ नि हौ, किन नलाग्नु, अरू भन्दा मेरो त हातै गल्छ हौ यार।
सुहाउँछ त बामपुट्टीहरूलाई।
वाह कस्तो राम्रो भ्यू।
तिम्रो चक्लेट चाहिँ खै, उसको चक्लेट चाहिँ बचाइदिन्छु अनि।
म चक्लेट खान दिन्छु त, तर साँचेर राखेको अब यो उसको बेलामा। Thank you.
Welcome.
A happy rose day भन्न म।
Happy rose day guys सबैजनालाई।
मेरो बहिनी चाहिँ स्टिल सिङ्गल छ, कसलाई रोजहरू दिनु मन छ भने भन्नु, सम्पर्क गर्नु, रोजहरू दिनु मिल्छ।
रोज डे पनि आउँदैछ, भ्यालेन्टाइन डे पनि आउँदैछ है गाइस।
अब यो अपलोड गर्दा आउँदा लगभग भ्यालेन्टाइन डे पनि आइसकेको हुन्छ होला। यस्तो गिफ्टहरू छ भने चाहिँ दिँदा हुन्छ, थाप्नु चाहिँ थाप्छु होइन, गिफ्टहरू चाहिँ लिन्छु,
त्यो अस्तिको जुत्ता हो भने चाहिँ यो कम्ती चाहिँ हल्का भएन खुट्टा।
गिफ्टहरू चाहिँ लिनु त लिन्छौँ। अब प्रेम प्रस्ताव अस्वीकार गरे पनि गिफ्टहरू चाहिँ लिन्छौँ, दिँदा हुन्छ। ल गाइजहरू, bye bye.
Thank you so much दाई भनेर।
Hello, happy rose day.
भन्ने त रोज किनिदिनु भएको छैन, अहिले चक्लेट देखाएको रोज भन्दा त रोजै चाहिन्छ। कान्छी हेलो, कहाँ छु म?
अब
भन्नु।
आज मात्रै हो, भोलि त हिँडाइ हुँदैन।
अब म बाहिर ननिस्के पनि गिफ्टहरू त घर घरमा आउनु पऱ्यो नि त।
हेलो गाइस, मैले चाहिँ अहिले मेरो हातमा परेको छ यो बल्ल बल्ल क्यामेरा।
अघिदेखि मेरो हातमा परेको हुन्थ्यो, म भक्कु खिच्थेँ भनेको परेको थिएन। अहिले चाहिँ हामी ठ्याक्कै ढुङ्गे अड्डा, हामी तिन थाना हुँदै हुँदै ढुङ्गे अड्डा आएर अब हामी कलङ्की जाने प्रस्थानमा छौँ। कलङ्की पुगेपछि हामी त्यहाँबाट सिधै हाम्रो यो यात्रा भनेको चाहिँ ड्रिम गार्डनसम्म, ड्रिम्स अफ गार्डनसम्मको हो यो यात्रा चाहिँ। त्यहाँ गएर चाहिँ हामी त्यहाँनिर यस्तो घुम्नेछौँ कि। अनि आज हामी को को जाँदैछौँ भन्दा यहाँ तिनजना देखिहाल्नुभयो यहाँ एउटा फ्रेममा, अनि अगाडि एकजना हुनुहुन्छ म्याडम
म त ओनर भइहालेँ नि हौ।
ओनर, अनि हाम्रो दाइले कुदाइराख्नु भएको छ। जे होस् हामीलाई त्यहाँसम्म लगिदिइराख्नु भएको छ। अनि हामी जाँदैछौँ, यस्तो स्पिडमा जाँदैछौँ हेर्नु, यहाँ जाम भएर फेरि के हो के हो, अनि त्यस्तै भइरहेछ।
कलङ्की बजारमा स्पिड त अब सधैँ नै पाइन्छ, तर जामै नभए नि स्पिड जानु,
हजुर,
जामै नभए नि स्पिड जानु हुँदैन।
जाम भए पनि स्पिडमा जानु हुँदैन, किनभने
कसरी पढाउनु भएको
यो पक्राइ भएन
अलिक मान्छे
भयो
कान्छीलाई सिकाउनु कि त्यसले पक्रेर त्यसले भ्लग गर्दै हिँड्छ।
हो।
हामीभन्दा त राम्रो बोल्छ बरु त्यो।
होइन होइन, यहाँ हेर्नु न, यहाँ मिठाईको यहाँ पोको बोकेर लुकाउँदैछ,
लुकाएको होइन,
कत्रो खाएको। यहाँ हेर्नु न, यहाँ पोको पोको
यसले खाएको छ मेरो भाषा
एउटा यहाँ यस्तो किताबै बोकेर कपी बोकेर हिँड्ने खालको मिठाई खान्छ, कत्रो खाएको।
त्यसै मोटाउँछु म। के भन्नुहुन्छ हौ? तपाईँहरू पनि खाने गर्नु, अलिक मोटाउनुहुन्छ है।
70-80 पुग्न आँटिसक्यो,
त्यो चाहिँ हो।
जो जो लुतो हुनुहुन्छ त्यसैले खानु होला, अलिक मोटाउनुहुन्छ। यो तपाईँहरूको दुधको बन्दै गर्नु।
80 पुग्न आँटिसक्यो, लगभग 80 पुग्यो होला। अनि
80 होइन 70 पुगेँ।
70 क्रस भइसक्यो।
70 त
गाह्रो छ भविष्यको हस्बेन्डलाई, गाह्रो छ।
पाल्नु गाह्रो छ। रोटै गाइस।
ल अहिले चाहिँ हामी ठ्याक्कै कलङ्की चोक आइपुग्यौँ। यहाँबाट हामी अब कताबाट जान्छौँ भने कालीमाटी हुँदै त जान्छौँ होला नि है।
कभर चेन्ज गर्नु पऱ्यो पैसा।
कालीमाटी हुँदै पछि हामी सिधै
कस्तो लागिरहेछ त?
एकदम झकास।
आम्मा झकास।
तपाईँलाई कस्तो लागिरहेको? एकदम रमाइलो लागिरहेछ।
खै हौ मुन्टो देखाउनु न हौ।
यता देखाउनु अरे, एकदम रमाइलो लागिरहेछ।
नेपालमा रमाइलो छ है।
अरे हाम्रो नेपालमा कलङ्की।
अब यहाँनिर कति फोटो खिच्न लाउने हो कुनै हो, नखिच्ने भन्छ तर खिच्छ है,
नखिच्ने हौ अब त, पुग्यो त। खिच्दिनँ भनेपछि खिच्दिनँ।
खिच्छौ भनेपछि खिच्छौ नि।
अब कालोमा पो राम्रो आउँदो रहेछ हौ घाममा भन्दा पनि।
मेरो चाहिँ धेरै अनुहारमा पिम्पल्स आयो होइन, कति राम्रो छ हेर्नुहोस्। आहा,
बिना मलाई एक रत्ती राम्रो लागेन। या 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 या।
हेर्नु सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ होइन।
ओइ कस्तो राम्रो फुल यो वाला यो अँ देखाइँदैन यो।
यो वाला इस गाइस कति राम्रो फुल यहाँ हेर्नु।
के हो यो फुलको नाम थाहा छ?
आज रोज डेमा फुलै फुल।
ऊ रोज डेमा एउटा रोज फुलिरहेछ।
खोइ ओ मागो टुरो ल भइगयो नि। टिप फले छुने बित्तिकै भाँच्यो भने छैन त मेरो हातबाट, काम बिग्रिन सक्छ होइन।
मेरोमा कस्तो फोटो राम्रो।
ऊ फोटोको कुरा गरेर अघि भर्खर खिच्दिनँ भनेको मान्छे कति राम्रो हो। अब म जस्तो राम्रो ठाउँमा पनि नराम्रो आइहाल्छु। भरे यो चाहिँ स्क्रिनसट गरेर राख्छ है।
वा कस्तो राम्रो आएको।
किनभने यो गहिरो छ। वाउ, कति राम्रो राम्रो फुलहरू देख्न सक्नुहुन्छ। दरबार, वाउ, ऊ पर पनि छ। बस्ने ठाउँहरू चाहिँ राम्रो राम्रो छ, घाम ताप्नु होइन। फुल राम्रो फुलहरू हेर्न सक्नुहुन्छ। आज रोज डेमा फुल हेर्नु, ए रोज डेमा त रातो पो हुन्छ तर रातो ऊ पर छ रातो होइन। उहाँ हुनुहुन्छ तिनजनाहरू, हाम्रो दिदी, भेना, भेनाको साथी।
खिच्नु परेन, रातो खिचेर हुन्छ। यहाँ उभो न।
म पनि राम्रो फोटो खिच्छु त,
खोइ त खिच नि त।
मैले आफ्नै त खिचेको छैन, म त यहाँनिर एकदम व्यस्त। सिधै छ त नि। मलाई चाहिँ भिडियो बनाउनु आएन भन्दै कराउँदैछ होइन। औ एलिफेन्ट बच्चा पानी पनि खान्छ यिनीहरूले। कस्तो राम्रो छ। यतिको राम्रो बनाउनु त कसैले सक्दैन होला भन्ने जसरी होइन। यहाँ पनि बस्न सक्नुहुन्छ। यहाँ पनि अझै सुरु गर्दै भर्खर। कस्तो लाग्यो त एकचोटि कमेन्टमा भनिदिनु होला। एकदम के भन्नु अब, म फेरि दिदीहरू भएकोमा जाँदैछु किनकि मलाई लाज लागिसक्यो।
सानो सानो लोखर।
के हो यो?
ए यो
What is this? गयो।
लोकल के हौ? लोकल
कस्तो राम्रो छ हेर्नु, कस्तो राम्रो भ्यू छ।
ल तिमी खिच्देऊ ल सबै क्लिप्सहरू। अब म एकछिन आराम गर्छु।
खै फोन
उसले खिच्छ हौ कान्छीले।
वाउ, कस्तो लाग्यो त दिदी? एकदम रमाइलो छ होइन?
अनि यस्तो ठाउँहरू मन पर्दैन।
कस्तो लाग्यो त भेनाहरू? ए, भेनाहरू, भेना राम्रो लाग्यो होइन?
गजब दामी दामी।
ल तपाईँहरूको खिच्दा खिच्दा फेरि पछाडि लड्यो भने छैन फेरि। ल कति राम्रो रहेछ गाइस, हेर्नुहोस्। वाउ, शानदार एलिफेन्ट फ्लावर।
सबै एक एक डिटेल्सहरू राम्रो खिचिदियो है।
वाउ, कस्तो राम्रो हेर्नु यहाँनिर बस्ने ठाउँ पनि। वाउ वाउ, कति सफा हौ, एकदम सफा छ है गाइस।
अहिले आउँदा खिच्नु
ल यो चाहिँ के हो?
तर बाह्रै भन्नु है।
यति सफा तपाईँहरूले कहिले देख्नुभएको छ होला त? यहाँ पानी निस्किँदैछ। यहाँ दिदी फोटो खिच्ने अरे हो। दिदीले फोटो नखिच्ने ठाउँ त कहाँ छ र? कितना अच्छा है ना ये फुल। फोटो खिच्ने अरे गाइस। ए अहिलेलाई एकछिन स्टप गरिदिउँ होला। हेर्नुहोस् भेनाहरू त्यहाँ माथि चढिसक्नु भइसक्यो। अनि हामी चाहिँ यहाँनिर
ल हाम्रो चाहिँ अब फोटो सेसन कार्यक्रम चलिरहेछ। यहाँ ग्रुप फोटो खिचिराख्नु भएको छ। हामी चाहिँ पालो पर्खेको कहिले त्यहाँनिर अब छोड्नुहुन्छ र ग्रुप फोटो खिचौँ भनेर। अनि त्यसपछि ड्रिम गार्डन घुमौँ है त। घरहरू पनि क्या दामी दामी हो। ब्याकग्राउन्डको घरहरू देखिराख्नु भएको होला। विदेश जस्तै फिल हुने साँच्चीकै। एउटा काठमाडौँको भिडभाडमा पनि यस्तो खुल्ला ठाउँहरूमा यस्तो राम्रो राम्रो गार्डनहरू घरहरू देख्दाखेरि चाहिँ रिफ्रेस हुनको लागि चाहिँ मजा आउने के। फोटो खिच्नको लागि पनि राम्रो छ। यहाँनिर यस्तो बस्ने ठाउँहरू पनि छ है, यसरी बस्न पनि मिल्छ, बस्ने ठाउँ पनि छ यहाँनिर, बसेर आराम गर्ने अनि त्यसपछि हिँड्ने। भ्यूहरू चाहिँ लास्टै राम्रो राम्रो छ। म तपाईँहरूलाई आएर भ्यूहरू मात्रै पनि खिचेर देखाउँछु। टाइम स्पेन्ड गर्नको लागि चाहिँ राम्रो ठाउँ रहेछ जे होस्।